कुरा हो स्वास्थ्य। तर स्वास्थ्य मात्रै नभएर खुसी पनि चाहिएको र आम्दानी पनि चाहिएको र यो एक्टिभ इन्कमको लाई क्विट गरेर प्यासिभ इन्कम पनि चाहिएको। आज त्यस कारणले यो व्यवसायमा मेरो धेरै लङ टाइम भएको छैन। हामीले यो व्यवसायमा सबभन्दा पहिला समय, स्वास्थ्य भन्ने चिज त हामीले कोभिडले अलरेडी हामीले पाइसकेको छ। अब त्यो स्वास्थ्य सँगसँगै रहेर आज हामी सठिक रूपमा जोड्दै गर्दा मैले अघि नै भनेको थिएँ कतिजना नयाँ हुनुहुन्छ भन्ने कारण किन भन्दा खर्च र आम्दानी महिनाको 1 देखि 30 गतेसम्म हामीले खर्च कति गर्छौँ, पहिला टोटली महिनाभरि बाइडाटा गर्ने एक महिनाको सरक्क बार अनि यतातिर हाम्रो आम्दानी कति भएको छ। आज हामी यो बारेमा हामी चुकिरहेको छौँ कि हाम्रो आम्दानीको भ्यालुएसन, हाम्रो आम्दानीको भोल्युम चाहिँ माइनस भएको हो, खर्चको भोल्युम के भएको छ प्लस। हामी चाहिँ चाहन्छौँ के त भन्दा प्लस हुन्छ। हेर्नुहोस् त, त्यस कारणले दुनियाँमा सबैभन्दा इम्पोर्टेन्ट भनेको मलाई जहाँसम्म लाग्छ, मैले बिलिभ गरेको कुरा खर्च र आम्दानी। हामीले महिनाभरि खर्च गर्ने पैसाले जस्ट हामीले के गर्नुपर्छ, अब एउटा सिस्टममा हामी लगानी गर्ने। सिस्टममा यो मानेको होइन कि फेरि लगानी गरेको अर्को व्यक्तिको लागि, आफ्नो लागि है। हामी सधैँभर अरूलाई मात्रै हामी चाहिँ भनौँ न I love you भन्ने गर्छौँ, तर हामीले आफूलाई I love me जबसम्म हामीले भन्दैनौँ, जबसम्म हामीलाई यो चिज आवश्यकता पर्दैन नि, जबसम्म स्वास्थ्यको भ्यालुएसन हामीले बुझ्दैन तबसम्म भनेको हामीलाई बिलिभ कम हुन्छ। मैले अलिकति यो कुरा गहिरो आफ्नो जीवनको स्ट्रगलसँग जाँदै गर्दा आजभन्दा 2013मा यही हलमा आएको म तल्लो हलमा मलाई बिलिभ थिएन। मलाई के लाग्थ्यो भन्दा प्रवासी जीवनशैलीसँग यो व्यवसायमा यसरी गुड मर्निङ कहाँ भनिन्छ र हजुर, कहाँ यसरी टाई सुट प्यान्ट लगाएर हिँडिन्छ त हजुर भन्ने खालको मानसिकतामा आइरहेको थियो। जब मलाई आवश्यकता भयो त्यो भन्दा शरीरमा सबैभन्दा धेरै प्रब्लम आउन थाल्यो। प्रब्लम आउनुको एउटै कारण छ, आज हामी केमिकलको संसारमा बिचमा हामी जीवन जिइरहेका छौँ। अनि यसलाई अब केमिकललाई हामी चाहिँ अलरेडी थाहा छ, कम्पनी जब गर्ने सेक्टर होइन, अन्य अन्य व्यवसायमा पनि हामी चाहिँ एउटा केमिकलको हाम्रो बिच गर्न भइरहेको छ। अब त्यो सँगसँगै आज सबैभन्दा बेस्ट चिज के भयो त, र पक्कै पनि आज सबैजना नयाँ हुनुहुन्छ, म पनि नयाँ हुन्थेँ, मलाई पूर्ण विश्वास छ आगामी दिनमा हामी यो हलमा हुँदै गर्दा हामीलाई थप ऊर्जा दिनुको लागि है, हामीलाई आज यो समयलाई पिकअप गरेर हाम्रो बिचमा हुनुहुन्छ EBB Surya Kumar Rana sir, उहाँको लागि जोरदार ताली। ज्वलन्त उदाहरण हो। त्यस कारणले त्यो ज्वलन्त उदाहरणीय व्यक्तित्वसँग आज तपाईँ हामी चाहिँ के गराउँछौँ, फेस टु फेस बिजनेसको क्लास आज है। बी सिरियस, एकदमै सिरियस हुनु जरुरी छ। भनेको मतलब त्यो सिरियस भन्ने चिज के हो कि हामी आज फिजिकल्ली रूपमा लर्निङ गरिरहेको छौँ। कोभिडको अवस्थामा हामी चाहिँ एउटा जुमको भरमा चल्थ्यौँ भने आज हामी फिजिकल्ली फेस टु फेस उहाँले आज दिनुहुन्छ, कति हामीले लियौँ, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो हुन्छ। उहाँले अस्ति जोरमा दिनु भएको 15 तारिक है, अब आज यहाँ दिनुहुन्छ, पर्सि चाहिँ मुहारमा दिनुहुन्छ, तर पिकअप एनएफ चाहिँ हामीले गर्ने हो। त्यस कारणले मैले धेरै समय नलिकन पक्कै पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म आफ्नो भनाइ यहाँ गर्न चाहन्छु। आगामी दिनमा पक्कै पनि मैले जानेको कुरा आवश्यक चाहन्छु। Thank you very much. Love you. Good morning.